बिग्रिसकेको थियो। हर्कसाम्पाङ आएर चाहिँ धरान सपारेको। हर्कसाम्पाङ आएर चाहिँ धरान कसरी सप्रियो भने हामी कलकत्ता घुम्न गयौँ, उता धेरै ठाउँतिर गयौँ, तर एउटा कलकत्ताको रोइलो स्कुलमा जाँदा चाहिँ हर्कसाम्पाङको फोटो देखाएर हर्कसाम्पाङको देशबाट आएका भनेर परैदेखि त्यस्तो चाहिँ थियो क्या त्यहाँनिर। अनि हामी कतै कतै जाँदा अन्तै अब यही नेपालमा नि यता जाँदा पनि ओहो हर्कसाम्पाङको उसबाट आउनुभएको भनेर बाहिर बस्नेहरूले एकदम निकालेको छ। हर्कसाम्पाङले धरानलाई बनाउनु भयो र नेपाललाई पनि बनाउनुहुन्छ भन्ने आशा छ। हर्कसाम्पाङले ती खोलाका ती यसो पानी बग्ने ठाउँ ती पाखा पखेर फुल रोपेर खोर्सानी रोपेर फलफुल रोपेर पार्क बनाएर कस्तो राम्रो त्यहाँ बुढाबुढीलाई बेग्लै केटाकेटीलाई बेग्लै त्यस्तो बनाइदिनु भएको छ। कुनै मेयरले त्यस्तो गरेका थिए, त्यस्तो बनाएका थिए? तपाईँ भन्नुहोस् न, त्यस्तो हिम्मत कुनैसँग थियो, कुनै मेयरसँग थियो? र पनि यति बिघा जग्गा बेचो अरे भनेर झुट्टो आरोप लगाइरहनु भएको छ नि, त्यो झुट्टो आरोप जसले बोल्नुहुन्छ नि त्यसलाई।